पोखरा भन्ने बित्तिकै सबैको मनमा सुन्दर पर्यटकीय नगरी, स्वच्छ हावा, सफा तालहरू, मनमोहक हिमालका दृश्य अनि खचाखच। यही पोखराभित्र दैनिक दसौँ हजार खर्च गर्ने मानिसहरू पनि छन् भने दैनिक बिहान बेलुकाको गुजारा कसरी चलाउने होला भनेर दुखोजिलो गर्ने आम सर्वसाधारण पनि यही पोखराभित्र छन्। विभिन्न कथाहरूमध्ये आज हामी एउटा एकल महिला जो दुई छोरी र एक छोराकी आमा हुन्, 40 वर्षीय तारा परियार, जो पोखराको फेवातालको किनारमा चना चटपटे बेचेर आफ्नो गुजारा चलाउँछिन्। विगत 6 महिनादेखि यो व्यवसाय गर्दै आएकी तारा पहिले भने होटलमा काम गर्थिन्। कामकै सिलसिलामा उनलाई थाइरोइड, दम, निमोनिया भयो। 2 वर्ष बिरामी परेर घरमै सुतिन् उनी। अहिले पनि चिसो बढेपछि गाह्रो हुन्छ उनलाई। एउटी छोरी ब्याचलरमा पढ्दैछन् भने अर्की छोरी 12 पढ्दैछन्। दुवैजना रेस्टुरेन्टमा काम गर्छन्। श्रीमानको छोरा 9 महिना हुँदा दमौलीमा बाइक एक्सिडेन्टमा परी मृत्यु भएको थियो।
त होटलमा काम गर्थेँ बाबु।
ए कहाँ पोखरा?
अनि अहिले होटलमा काम गर्थेँ। हजुर, पोखरामै काम गर्थेँ। अनि बिरामी भएर अनि धेरै 2 वर्ष जति बेडमै थलिएँ बसेँ।
ए अँ।
थाइरोइड अनि यो दम अनि निमोनिया, मेरो यो करङहरू एकदम दुख्छ।
ए हजुर।
अनि यो चिसो झन्, यो चिसो दिनमा झन् धेरै दुख्छ।
हजुर हजुर।
अनि घाम लागेको बेलामा मात्रै अलिक सजिलो हुन्छ।
हजुर।
अनि एकदम दिनदिनै कन्टिन्युस औषधि खाइराख्नुपर्छ।
ए ए।
अनि मेरो मुटु पनि अलिक कमजोर छ, अनि यो मुटुको पनि मैले औषधि खानुपर्छ।
ए ए। हजुर।
यस्तै यस्तै छ बाबु। अब के यो तरिकाले भएन भनेर अनि 3टा बच्चा छ, अनि अब के गर्ने त भनेर अनि
ए ए ए। ए
यतै सरकारी स्कुलमा
ए। कति कति क्लास, कति कति वर्षको?
भन्नाले अब ठुलो छोरी चाहिँ कसो भन्छ 13 कक्षा, सानो छोरी 12 कक्षा पढ्छ, अनि छोरा चाहिँ अहिले भर्खरै 5मा पढ्छ।
हजुर हजुर। हजुर हजुर।
फेवाताल घुम्न आएका मानिसहरूलाई चना चटपटे बेचेर खुसी पार्ने तारा परियार आफै र आफ्नो जिन्दगी देखे भने
ए
म रुम भाइ काम गर्थेँ बाबु, मैले
निकै दुखी छन्।
ए ए।
रुम भाइ काम गर्थेँ। अनि अब के गर्ने भएन।
होटलमा भाँडा माझ्ने, धेरै लुगा धुने, बिहानदेखि बेलुकासम्म काम गर्ने, चिसोको कारणले निमोनिया भयो।
छोरीहरूले काम गर्दै, दुईवटा छोरीले नै अहिले काम गर्दै मलाई पालिराख्नु।
त्यही निमोनिया बिग्रेर दम सुरु भयो। अहिले यति समस्या र रोग छन् कि मानसिक समस्याको समेत औषधि लिइरहेकी छिन्। दैनिक 1000 सम्म कमाई हुने बताउने तारा परियार राजनीतिदेखि आजकल घृणा बढेको बताउँछिन्। उनी भन्छन्,
श्रीमान हुनुहुन्न, श्रीमान बित्नु भएको मेरो छोरा 9 महिनाको हुँदाखेरि
ए
आफूले निकै दुःख हन्डर किन पाइरहेको होला जस्तो उनलाई लागिरह्यो।
अहिले 10 वर्ष भयो बाबु। अनि
अनि पछि थाहा पाइन् आफूले नपढेर। त्यही भएर खाई नखाई गरी छोरीहरूलाई पढाइन् र काम पनि गर्दैछन् उनीहरू। उनलाई चिन्ता भनेको उनको छोराको हो। रोगले भरिएको शरीर कुन बेला के हुने हो पत्तो छैन। छोरालाई कसैले सहयोग गरिदिए चिन्तामुक्त हुन्थिन् कि उनले हामीसँग दुखेसो पोखिन्।
दिउँसो 1 बजे आउँछु, बेलुका अब 6 चिसो भएपछि फेरि मलाई गाह्रो हुन्छ।
हजुर। ए
6 कहिले कहिले यसो व्यापार हुँदा हुँदा
हजुर हजुर।
बस्नलाई चाहिँ यहाँ कोठा लिएर बसेको छु।
ए
3टा बच्चा लिएर म अब यो कसरी भन्ने है, देख्दा चाहिँ माया पनि खर्च लागिरहेको छ।
हजुर हजुर।
अनि कुनै दिन त पैसै हुँदैन, अनि मैले औषधि छोडेँ भने चाहिँ फेरि चाप्छ।
हजुर। अँ।
अनि फेरि यसो कोठाको वरिपरिको दाजुभाइ दिदीबहिनीहरूले अलिअलि सहायता गरिदिनुहुन्छ होइन। अनि मैले यो धेरै सोचेर मानसिकको औषधि पनि खान्छु, टाउको एकदम दुख्छ, मानसिकको औषधि खाने रहेछु।
हजुर। हजुर।
अनि त्यस्तो त्यस्तो डक्टरले भन्दा भन्दा अनि अहिले चाहिँ मलाई देखेर डक्टर एकदम खुसी हुनुहुन्छ।
हजुर।
अनि खुसी भएर आएर मेरो मुटु पनि दुख्दो रहेछ, मुटुमा नि पुरै एक्सरेहरू गर्दाखेरि मुटुमा पनि चिसोले फुल्लिएको रहेछ।
ए।
अनि फेरि त्यो औषधिहरू खाँदा खाँदा अहिले जस ठिक भएछ। अलि अलिक यो जस्तो दिनहरू भयो भने यसरी व्यापारमा आउनु नै सक्दिनँ।
दिदी, वासरुम कता होला?
यता।
यही हो, धन्यवाद है।
हस्। सरकारको त कामै भोट लिने बेलामा मात्रै दैला दैलामा आउनुहुन्छ, अनि तर भोट नलिने बेलामा त खै त अब खै हामी जस्तो असहायहरूलाई कसले हेर्दो रहेछ, हेर्ने रहन्छ।
हजुर।
मलाई मलाई किन होला मलाई मात्रै यस्तो अप्ठ्यारो आउने।
त्यही त।
अनि म नपढेको कारणले गर्दाखेरि चाहिँ म मेरो सट्टा चाहिँ मेरो छोराछोरीलाई पढाउँछु भनेर मैले यो उद्देश्य लिएँ।
हजुर।
अनि मैले आज पुऱ्याएको पनि छु, कतै केही दायाँ बायाँ नगरिकन, होइन, नगरिकन मैले धेरै राम्रो गरेको छु जस्तो लाग्छ मलाई छोराछोरीहरूदेखिबाट नि।
हजुर। हजुर।
अब दुईवटा छोरी त ठुल्ठुलो भयो, अब छोराको पिर छ, कसैले केही सहायता गरिदिनु हो, सहायता पनि अब खै अब
हजुर।
ए चटपट चटपट, ए चटपट चटपट,
कसरी माग्ने एकदम अप्ठ्यारो नि लाग्छ।
हजुर हजुर।
ए चटपट चटपट।
म छोराको भविष्य बनाउन एकदम कोसिस गरिरहेको छु।
दिदी, यो एउटा हो कि दुइटा हो?
दुईवटा बाबु हजुर, के पनि मेरो त्यो दिनमा मसँग पैसा पनि थिएन, नभए पनि मैले साथीसँग पैसा मागेर अनि म गाडी भाडा गरेर भोट हालेर म आएँ।
ए, एकै ठाउँ हालिदिनु भयो।
त्यसलाई केही परिवर्तन हामी जस्तोहरूलाई हेर्नलाई अब कति बाटोमा
अँ।
दिदी, कति हो?
बालबच्चाहरू पनि 140 रुपियाँ बाबु, कति बाटोमा बालबालिकाहरू सडकमा छन्।
ओ
मेरो एउटा सानो भोटले गर्दाखेरि नेताहरूले राम्रो काम गर्नुहुन्छ कि जस्तो लागेर मलाई कता कता मेरो मनमा त्यस्तो आयो। अनि आएर म गएँ, एक मनले त जान्न भनेको थिएँ होइन, एक मनले त जानुपर्छ, यो म त एउटा नेपाली छोरी हुँ नि, जस्तै जे भने दुःखमा सबै हुँदो रहेछन्, सुखमा चाहिँ कोही पनि नहुँदो रहेछन्। तर पनि मैले चाहिँ यो नसम्झिकन भोट चाहिँ मलाई दिनैपर्छ जस्तो लाग्यो मेरो मनमा। खोइ को बोल्यो को बोल्यो, अनि म गएर भोट दिएर चाहिँ आएँ। अब खै अब यस्तै छ, यस्तै हो, जसलाई दियो हजुर हस् धन्यवाद दिएर आएँ।
140 भन्नुभयो।
अब।